फल हेरिहाल्छ, यस्तो फल चाहिँ हो, यस्तो हुन्छ नि, रोग भेटेको यस्तो हुन्छ। नभए चाहिँ छोरीलाई चाहिँ उत्कर्षको टिचर मेमले चाहिँ गिफ्ट पठाइदिएको छ, बर्थडे गिफ्ट। अर्कै यस्तो गाह्रो गाह्रो भएको हुँदैन नि, यस्तो हेर्नुहोस् त, यस्तो हुन्छ है। जुन चाहिँ हाम्रो गाउँ बस्तीमा पाउँछ है, त्यो देखाउन गइरहेको छु। त्यो चाहिँ के को मेडिसिन हो भन्दाखेरि तपाईँहरू पहिला अनि thank you भन, Thank you ma'am भन,
Thank you. Thank you.
Priyanka काकीलाई धन्यवाद भन।
धन्यवाद।
काकी यो हेर्नुहोस् ल के रहेछ, त्यहाँदेखि मात्रै तपाईँहरूलाई मेडिसिनको बारेमा भन्छु। यहाँ हेर्नुहोस् है, योलाई चाहिँ के भन्छ याद छ तपाईँहरूलाई? Good morning, good morning, good morning, good morning तपाईँहरू सबैजना, welcome back Lopchen bro vlog भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु। र तपाईँहरूको दिनहरू कसरी बित्दैछ है? मेरो चाहिँ जिन्दगी यस्तो छ गाइस, बिहान बेलुका यसरी घाँस काट्यो हिँड्यो है। र बिहान घाँस काट्यो, बेलुका पनि घाँस काट्नुपर्छ र ड्युटी निक्लिन्छु घाँसहरू पुऱ्याएर हो। के गर्नु, बस्तीमा बसिसकेपछि यसरी दुःख गर्नुपर्छ। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग कस्तो हुँदो रहेछ। तपाईँहरूले यसरी नै माया सपोर्ट गर्नु चाहिँ नभुल्नु होला हो। यहाँ हेर्नुहोस्, यस्तो काटिसकेको छु है घाँस चाहिँ हो। घाँस चाहिँ यसरी मेलै मालिक काट्नुपर्छ हो। र हामीलाई चाहिँ अब बस्तीमा बसिसकेपछि चाहिँ यसरी काम गरेकोले गर्दाखेरि चाहिँ एक्सर्साइज चाहिँ हुन्छ क्या। अरूले जस्तो बिहान कुद्नु है, बिहान बिहान मर्निङ वक अरे, बेलुका पनि वकमा जानु अरे, त्यस्तो चाहिँ गर्नु पर्दैन। किनभने हामी चाहिँ बिहान बेलुकै जिउबाट पसिना निकाल्छौँ है। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ त्यति जरुरत लाग्छ जस्तो लाग्दैन क्या, यसो वकिङहरू जानु है, बिहान बिहान यसो रनिङहरूमा जानु। र हामी चाहिँ अब बिहान बेलुकै एक्सर्साइज हुन्छ है, त्यसले गर्दाखेरि चाहिँ हामीलाई त्यस्तो साह्रो चाहिँ पर्छ जस्तो चाहिँ लाग्दैन हो। यहाँ यो अस्ति दाउरा काटेको हेर्नुहोस् न, बर्खे दाउरा काटेको खेतालो नपाएर चाहिँ ओसार्ने मान्छे पाएको छैन हेर्नुहोस् न। बर्खे दाउरा काटेको यी अब के गर्नु, बारीमा दाउरा काटेर पनि ओसार्ने मान्छे पाउँदैन। अहिले त सबैजना गाउँको युवाहरू सबै बाहिरतिर जान्छन् हो। र अब गाउँमा त हामी नै बस्छौँ हो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले हतपत खेतालोहरू चाहिँ पाउँदैनौँ हो। चाहिँ तपाईँहरूकोतिर पनि त्यस्तै होला है, सबै बाहिरतिरै काम गर्नु जानेहरू होला। अहिलेको नानीहरूले धेरै पढेर पनि काम पाउने होइन हो। यस्तै गरेर जिन्दगी बिताउनु पर्छ। अब के गर्नु, घाँसतर्फ निक्लिँदैछौँ है। हेर न आजको बिहानैको दृश्य चाहिँ यस्तो छ, एकदम भर्खर भर्खर उज्यालो भइरहेको छ। र म चाहिँ घाँसतर्फ लाग्दैछु है। घाँस काटेर मात्रै ड्युटी निक्लिनुपर्छ, त्यस कारणले गर्दा चाहिँ म चाहिँ बारीतर्फ घाँसमा जाँदैछु हो। र हेर्नुहोस्, बेसी काम गर्ने पारो चाहिँ बारी पालो जस्तो छ हेर्नुहोस् है। डल्लै सबै बाँझो सबै बाँझो सबै बाँझो, के गर्नु, बेसी काम गर्नेहरू पायो भने चाहिँ यस्तो हुन्छ गाइस। हेर्नुहोस् है, अब यहाँ घाँस चाहिँ यतैतिर काट्नु पर्ने। अय्यो हन्डै लड्यो आम्मा, हन्डै बुङताजी भइ हन्डै बुङताजी। र गाइस घाँस चाहिँ अब यतातिर काट्ने हो। र घाँस चाहिँ अब यहाँनिर चाहिँ यति काटिसकेँ मैले, हेर्नुहोस् ल। यति चाहिँ काटिसकेँ। यसरी काट्नु पर्छन् बिहान बिहान। हामी बस्तीमा बसिसकेपछि गाइस है, एक्सर्साइज भनेको यही हो। घाँस काट्यो भने एकदम जिउबाट पसिना निक्लिन्छ हो। बिहान बिहानको एक्सर्साइज भइहाल्छ। बिहान बेलुका हामी चाहिँ यसरी घाँस काट्नुपर्छ हो। आज चाहिँ बिहानदेखि नै यस्तो बिग्रिँदैछ वेदर, हेर्नुहोस् त। ए पानी आउला जस्तो पनि हुँदैछ त। ए हेर्नुहोस् त, हल्का सिमसिम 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 पानी पनि आउँदै थियो र अहिले पनि फेरि आउला आउला जस्तो हुँदैछ। आज चाहिँ दिनभरि नै यस्तै हुन्छ होला है। र हेर्दै गर्नुहोस् लोप्चन ब्रो भ्लग है। मेडिसिन जुन चाहिँ हाम्रो गाउँ बस्तीमा पाउँछ है, त्यो देखाउन गइरहेको छु। त्यो चाहिँ के को मेडिसिन हो भन्दाखेरि तपाईँहरू पहिला यो हेर्नुहोस् ल के रहेछ, त्यहाँदेखि मात्रै तपाईँहरूलाई मेडिसिनको बारेमा भन्छु। यो हेर्नुहोस् है, यसलाई चाहिँ के भन्छ याद छ तपाईँहरूलाई? यसलाई चाहिँ तपाईँको बेतलौरी भनिन्छ, जहाँ तहीँ पाइन्छ, तपाईँहरूको गाउँतिर पनि होला है। यसले चाहिँ अब सर्ट टोइलेटहरू पोल्यो, भुँडी पोल्यो भने चाहिँ यसको चाहिँ बिहान बिहान तपाईँहरूले जुस बनाएर खाँदा पनि भयो, अनि यसलाई जुस उखु जस्तो खाँदा पनि हुन्छ। यसले चाहिँ किडनीहरू पनि सफा गर्छ भन्छ हो। बेला बेला हामी चाहिँ खान्छौँ, तपाईँहरू पनि खानुहुन्छ हुँदैन कमेन्ट गर्नु। तपाईँहरूले है पुच्का त बजारमा खानुहुन्छ नि है, र मैले चाहिँ योपालि चाहिँ बारीमा चाहिँ अर्ग्यानिक पुच्का रोपेको छु क्या। हेर्नुहोस् ल पुच्काको बोट कस्तो हुँदो रहेछ हो। अर्ग्यानिक पुच्का चाहिँ मैले बारीमा रोपेको छु योपालि। यस्तो छ हेर्नुहोस् है। ए हो, ए र यसको फल हेर्नुहोस्, फल हेर्नुहोस्, फली देख्नु है। ए यो चाहिँ अब तपाईँहरूले पछि यसलाई म अझ फक्रेको बेलामा देखाउने छु है। यो चाहिँ यस्तो फुल्छ हो, यस्तो फुलेको हुन्छ फुल्नु चाहिँ। र यो चाहिँ यो पनि उयसको दबाई भन्छ क्या, के भन्छ सुगरहरूको दबाई भन्छ। बिहान बिहान हेर्नु किराहरू यसो उडेर आउँदैछ। ए हो हेर्नु ल, म चाहिँ बिहान यहाँ बारीमा घाँसमा आएको थिएँ हो, र घाँस काट्दा काट्दा यो बोट भेटेर चाहिँ तपाईँहरूलाई मैले पुच्का जस्तै हुन्छ क्या। अब नानी अहिले अब यो जुन चाहिँ यसको बाहिरको बोक्रा चाहिँ भोलिपर्सि यो फललाई कभर गरेर बस्दाखेरि चाहिँ सेम टु सेम पुच्का जस्तै देखिन्छ है। यो भित्र चाहिँ उयो हुन्छ, के भन्छ चाहिँ टमाटर, मसिनो खालको सानो खालको टमाटर हुन्छ नि, त्यस्तै खालको चाहिँ यसको फल हुन्छ हो। र त्यसको जुन चाहिँ कभर हुन्छ त्यो चाहिँ तपाईँको पुच्का सेम हुन्छ कभर चाहिँ हो, फल चाहिँ टमाटर जस्तो हुन्छ। त्यो चाहिँ हामीले मेडिसिनको रूपमा मान्छेले युज गर्छ, किनभने यो फल चाहिँ सुगरहरू के के को बेसमा खान्छ हो। ल हेर्दै गर्नुहोस् लप्चेन ब्रो भ्लग है। तपाईँहरूलाई कस्तो लाग्दैछ कमेन्टमा भन्नुहोला, र सब्सक्राइब गर्नुपर्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला है मेरो यो च्यानल लप्चेन ब्रो भ्लगलाई। अब चाहिँ म घाँस भारी लाउने हो, घाँस भारी लाउने चाहिँ पन्जा एकदम हामीलाई चाहिँ घाँस काट्नेहरूलाई चाहिँ झार गोड्ने घाँस काट्नेहरूलाई चाहिँ पन्जा लगाएर गऱ्यो भने चाहिँ हातहरू काटेको जस्तो, मेरो हात हेर्नुहोस् है घाँस काट्ने जस्तो देख्छ देख्दैन नि होइन, तर पन्जा लगायो भने चाहिँ यस्तो हुन्छ हो। यी अहिले पनि हेर्नुहोस् यत्रो घाँस काटिसकेँ हो, अब भारी लाउनु मात्रै बाँकी छ, भारी लाउने अनि घरतिर जाने हो। यहाँ हेर्नुहोस् नि, एकताल नटिपिकन सिमी चाहिँ यस्तो भयो, बर्खे सिमी चाहिँ खतमै हुँदो रहेछ। हेर्नुहोस् त सबै कुहिएर है, यो सिमी बारीमा चाहिँ उम्रेको छ यो के अरे, हामी चाहिँ अब फकफकै भन्छ हौ, तपाईँहरूले चाहिँ के भन्छ पनि मलाई याद भएन। यो चाहिँ हामी चाहिँ फकफकै भन्छ, यही हो पुच्का जस्तो हुने चाहिँ। पछि तपाईँलाई म यसको फल देखाउने छु पछि है। मेरो छोरीको त हेर्नुहोस् त है, वा कसले ल्याइदिनु भएको?
डक्टर साहेब पनि देखाइदिनु, यो लगाउँदै यो पनि लगाउनु। प्रियङ्का म्याम भन।
प्रियङ्का म्यामले ल्याइदिनु भएको। खै एकछिन हेरौँ त।
यहाँ यो पनि लगाउनु, यो पनि लगाइदिनु।
वा यो त दामी रहेछ है बहिनीको, आम्बो डक्टरनी जस्तो देखेँ नि मेरो छोरीलाई त, आम्बो हेर्नु त है।
ऊपर जानु।
आहा अन्त भत्किगयो त अन्त। अँ म्याम साहब के छ खबर अन्त? छोरीलाई चाहिँ उत्कर्षको टिचर म्यामले चाहिँ गिफ्ट पठाइदिएको छ, बर्थडे गिफ्ट। यहाँ आउनुहोस् त, यहाँ आउनुहोस्, हेर्नुहोस् त है, आमामामा कस्तो देखेछ हेर्नुहोस् त, कमेन्ट गरिदिनुहोस् हो। यहाँ हेर्नुहोस् मेरो छोरी डक्टर भएको छ। अनि thank you भन, Thank you ma'am भन,
Thank you. Thank you, ma'am.
Priyanka काकी हौ,
प्रियङ्का काकीलाई धन्यवाद भन, काकीलाई भन।
धन्यवाद। काकीलाई।
मेरो छोरीलाई चाहिँ अर्को यो देखाइदियो, हातमा भएको सामान पनि देखाइदियो, यो पनि देखाइदियो।
बर्थडे गिफ्ट हौ भनिदिनु नि।
ए मेरो छोरीलाई चाहिँ बर्थडे गिफ्ट दिनुभएको रहेछ उत्कर्षको मिसले। ह बाई बाई गरिदिनुहोस् सबैलाई, बाई बाई।